हेलो फ्रेन्ड, फेरि म हजुरको लागि एउटा new topic new video लिएर आएको छु। आशा विश्वास छ यो चाहिँ भिडियो हजुरलाई धेरै धेरै मनपर्छ। त्यही आशा विश्वासको साथमा म हजुरको टाइम नलिकन आफ्नो टपिकतिर लाग्छु र हजुरलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, प्लिज यो च्यानल सब्सक्राइब गर्नु या नगर्नु हजुरको इच्छा, तर भिडियो पुरै हेर्नु र हजुरलाई भिडियो अलि मन पर्यो भने मेरो च्यानललाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु र आफ्नो साथीहरूसँग सेयर गरिदिनु। यस हजुरको इच्छा, सब्सक्राइब गर्नु या नगर्नु, तर भिडियो पुरै हेर्नु। हजुरले भिडियो पुरै हेऱ्यो भने जरुर अवश्य नै हजुरले केही न केही सिकेर जान सक्नुहुन्छ। हजुरले थम्बनेल पढेर थाहा नै पाउनुभयो होला कि यो के को बारेमा छ भिडियो भनेर। हजुरले आफ्नो एकाउन्टलाई ह्याक सरी वाट्सएप सबैले युज गर्नुहुन्छ हैन, त्यो वाट्सएपलाई एकाउन्ट ह्याकबाट कसरी बचाउन सक्नुहुन्छ हजुरले, म त्यसकै बारेमा हजुरलाई सिकाउन बताउनेछु। ती वाट्सएपलाई ह्याक गर्नबाट हजुरको साथी होस्, दिदीभाइ बहिनी, हजुरले मोबाइल छोडेपछि या बाइचान्स लिएपछि कसैले युज गर्नको लागि माग्छ हजुरसँग हैन, तर हजुरले त्यतिकै दिनुहुन्छ र उसले वाट्सएपमा गएर गर्छ या फोन गर्छ हैन, जे पनि गर्न सकिन्छ। तर हजुरले उसलाई हैन युज गर्न दिन चाहनुहुन्न भने त्यो चाहिँ हजुरले एउटा टु स्टेप भेरिफिकेसन कोड छ, ती इनेबल गरिदिएपछि हजुरको हैन वाट्सएपलाई कसैले ह्याक गर्न सकिन्न। जस्तै म हजुरलाई अहिले सिकाउँदैछु। हजुरले सबभन्दा पहिला यसको लागि एप्लिकेसनमा जानु, एप्लिकेसनमा गएर वाट्सएपमा जानु, वाट्सएपमा गएर तिनवटा ढर्का जसमा क्लिक गर्नु र सेटिङमा जानु। सेटिङमा गएर एकाउन्ट छ, एकाउन्टमा जानु। यहाँ हेर्नु छ प्राइभेसी दिएछ, सेक्युरिटी दिएछ र टु स्टेप भेरिफिकेसन दिएछ, यसमा क्लिक गर्नु। अब हेर्नु यहाँ चाहिँ हैन म लगाएको थिएँ, यहाँ चाहिँ म डिसेबल गरिदिइरहेछु। यसरी सो गर्छ हजुरको मोबाइलमा। इनेबलको बटनमा यसरी क्लिक गर्नु र हजुरले यहाँ आफ्नो हिसाबको हैन छवटा हैन टु स्टेप भेरिफिकेसन कोड राख्न सक्नुहुन्छ हजुरले, जुन चाहिँ याद होस्। 1 2 3 4 5 6, यसमा सेम सेम दिनु 1 2 3 4 5 6। र हजुरले इमेल दिनु चाहनुहुन्छ भने बाइचान्स हजुरले आफ्नो पिनकोड फर्गेट हुनुहुन्छ हैन, त्यो अवस्थामा इमेल भयो भने हजुरले फेरि उसलाई रिकभरी गर्न सक्नुहुन्छ। र हजुरले दिन चाहनुहुन्न भने स्किप गरिदिनु र ओके गरिदिनु। ल हेर्नु र डन गरिदिनु र हजुरलाई एकछिन वेट गर्नु है। अब यसलाई अफ हुन दिनु मोबाइललाई हैन। जब हजुरको मोबाइल अफ हुन्छ हैन, अफ भएपछि अटोमेटिक जब फेरि हजुरले खोल्नुहुन्छ भने त्यसमा ती पिनकोड माग्छ। जब हजुरको साथीले या दिदीबहिनी कसैले त्यो वाट्सएपलाई टच गर्यो भने है, त हामीले यसरी युज गर्न सकिन्छ र युज गरेर हामीले आफ्नो एकाउन्टलाई अरूबाट बचाउन सकिन्छ र सेभ गर्न सकिन्छ हैन। अहिले मोबाइलको स्क्रिन अफ हुन दिनु, म हजुरलाई हेराउने छु हैन। ल स्क्रिन अफ भयो, फेरि म खोल्दैछु है र वाट्सएपमा हेर्नु यहाँ enter your two step verification PIN मागिरहेछ। जब हजुर मोबाइलको एकचोटि अफ भयो भने तब हजुरलाई ती राखेको स्टेप पिन थियो मैले राखेको हैन, के राखेको थिएँ 1 2 3 4 5 6 र खुलिगएको। हजुरले यसरी चाहिँ लगाएर आफ्नो मोबाइलमा हैन वाट्सएप एकाउन्टलाई हजुरले सेभ गर्न सक्नुहुन्छ। त हस् त आशा विश्वास छ यो जानकारी धेरै राम्रो लाग्यो होला र प्लिज राम्रो लाग्यो भने मेरो च्यानललाई लाइक गर्नु, सब्सक्राइब गर्नु र यो सबै फ्री रहन्छ, केही पैसा लाग्ने छैन, इच्छा हजुरको। हस् त नेक्स्ट टाइम नेक्स्ट भिडियो लिएर आउनेछु। आजको लागि यति नै, बाई बाई।